नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। बागलुङ पहिरोमा मृत्यु हुनेको संख्या 3 पुग्यो, चारवटा घर पूर्ण रूपमा क्षतिग्रस्त। बाल अधिकार कर्मीबाटै गुल्मीमा बालिका बलात्कृत घटनाको विषयमा म्याद थप गरी अनुसन्धान जारी। प्रशासनको सेवाप्रति सेवाग्राहीदेखि अधिकारकर्मीहरू सन्तुष्टि, प्रशासनले गरेको सुधारको सिको गर्न आग्रह। र मलेसियामा सम्पन्न तेक्वान्दो प्रतियोगितामा नेपाललाई 2 स्वर्ण। समाचार अब विस्तारमा। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइने नागपञ्चमी सोमबार पनि देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ।
यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख कष्ट नहुनका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। सूर्योदय कालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नाग पूजाका लागि शुभ मानिने भएकाले नाग पञ्चमीको निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। आज नागपञ्चमी सर्प, अग्नि र चट्याङको भयबाट बच्न नागको पूजा वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा पनि मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा आजा गर्ने परम्परा बसेको हो।
अविरल वर्षासँगै बागलुङ जिल्लाको तमान गाउँमा खसेको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 3 पुगेको छ भने 7 जना घाइते भएका छन्।
पहिरोमा पुरेर 3 जनाको मृत्यु भएको छ भने 7 जना गम्भीर घाइते भएका छन्। तमानखोला गाउँपालिका 4 लामले लामा आइतबार राति करिब 1:30 बजेतिर गाउँको 150 मिटर माथिबाट खसेको पहिरोले घर पुरिँदा एकै घरका हजुरआमा र नातिको मृत्यु भएको हो। 70 वर्षीय अन्सारी सिरपाली र उनका 12 वर्षीय नाति प्रवीण सिरपालीको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। पहिरोले पुरिँदा अर्को घरकी 45 वर्षीय पञ्चकुमारी सिरपालीको पनि मृत्यु भएको बागलुङ जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक जबेन्द्र प्रसाद भट्टराईले जानकारी दिनुभयो। पञ्चकुमारीको सोमबार बिहानै शव फेला परेको थियो भने प्रवीण र अन्सरीको शव सोमबार बिहान 11 बजे पहिरोबाट निकालिएको हो। घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको र पहिरोमा परी गम्भीर घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जानकारी आएको छ। प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीका अनुसार उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको हो। हेलिकप्टर ल्यान्ड गर्न घटनास्थल नजिकै उपयुक्त ठाउँ नभएकाले घाइतेलाई नै उपयुक्त ठाउँमा सार्ने काम गरेर तमानखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतमले जानकारी दिनुभयो। काठमाडौँ पठाइएकोमा अमबहादुर सिरपालीको टाउकोमा गम्भीर चोट लागेको छ भने ढाडभन्दा तलको भाग चल्दैन। उहाँको कानबाट रगत आएकोले तत्कालै हेलिकप्टर मगाएर उपचारको लागि पठाइएको हो। अर्का घाइते अनिल सिरपालीको टाउकोमा चोट छ, हात भाँचिएको छ भने अर्का घाइते अनिल सिरपालीको पनि टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। पहिरोले त्यहाँ 4वटा घर पूर्ण रूपमा भत्किएका छन् भने 3 घरमा आंशिक क्षति पुगेको छ। घटनास्थलमा प्रहरी र स्थानीयले उद्धारको काम गरेका थिए। प्रहरी सहित पुगेको मेडिकल टोलीले अरू 4 जना सामान्य घाइतेको उपचार गरेको प्रहरी नायकको प्रेक्षक भट्टराईले जानकारी दिनुभयो।
घटना सुन्दा नै अपत्यारिलो। गुल्मी जिल्लामा बाल अधिकार कर्मीबाट नै बालिका बलात्कृत भएकी छिन्। गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 7 बस्ने 19 वर्षीय सुमन पन्थी बाल सञ्जालका अध्यक्ष पनि हुन्। पन्थी सहित धुर्कोट गाउँपालिका 6 बस्ने गाडी चालक सुरज पन्थी र रेसुङ्गा नगरपालिका वडा नम्बर 4 बस्ने 32 वर्षीय ओमबहादुर केसीले दुई बालिकालाई सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ।
उनीहरूले शुक्रबार बालिकालाई बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक मिन घलेले बताउनुभयो। उनीहरूले 17 र 15 वर्षीय दुई बालिका बलात्कार गरेका हुन्। बालिकाहरू 16 गतेबाट परिवारको सम्पर्कमा थिएनन्। शनिबार बालिकाका आफन्तले छोरीहरू खोजतलासको लागि प्रहरीमा सूचना गरे। प्रहरी खोज्दै जाँदा बालिकाहरू तमघासमै फेला परेको प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक बस्नेतले बताउनुभयो। बालिकालाई सोधपुछ गर्दै जाँदा घटनाको यो रहस्य बाहिर आएको बस्नेतले बताउनुभयो। बालिकाले आफूलाई 2 दिनसम्म सँगै राखेर बलात्कार गरेको र यसअघि पनि यौन शोषण गर्ने गरेको प्रहरी समक्ष बयान दिएका छन्। आरोपित 3 जनालाई अनुसन्धानकै लागि शनिबार गिरफ्तार गरिएको प्रहरी प्रमुख बस्नेतले बताउनुभयो। आइतबार बालिकाका आफन्तले उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका छन्। प्रहरी प्रमुख बस्नेतले बालिका 20 वर्षभन्दा कम उमेरका भएकाले आपसी समझदारीमा यौन सम्पर्क भए पनि बलात्कार नै ठहर हुने भएकोले कानून अनुसार कारबाही हुने बताउनुभयो। घटनाको विषयमा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुमन पन्थी जिल्ला बाल सञ्जालका अध्यक्ष हुन्। उनले जिल्लामा बालबालिकाको क्षेत्रमा पनि केही कामहरू गरेका छन्। उनकै नेतृत्वमा 2 वर्ष अघि मदाने गाउँपालिका वडा नम्बर 7 भनभनेलाई बालविवाह मुक्त वडा घोषणा गरिएको थियो भने गत वर्ष पनि जिल्लाका एक दर्जन होटलहरूबाट बाल श्रमिक उद्धार गरिएको थियो। तर बाल अभियन्ता नै यो घटनामा संलग्न हुनु लज्जाको विषय भएको प्रहरी तथा अन्य अधिकार कर्मीहरूले बताएका छन्। यसैबीच केही दिन अघि नवलपरासीमा एउटी 11 वर्षीय बालिकालाई पटक पटक बलात्कार गरिएका 3 जना पुरुषमध्ये फरार रहेका गुल्मीका एकजनालाई नवलपरासी प्रहरीले पक्राउ गरेको छ। गुल्मीको सत्यवती गाउँपालिका जुहाङ खैरेनीका 55 वर्षीय शिव श्रेष्ठ पक्राउ परेका हुन्। उनी पश्चिम नवलपरासीको सुनोल 4 बस्दै आएका थिए। यसअघि सुनोलबाटै 60 वर्षीय नारायण श्रेष्ठ र 41 वर्षीय लोकबहादुर खत्रीलाई प्रहरीले पक्राउ गरी जबरजस्ती करणी विरुद्धको मुद्दा दर्ता गरिसकेको छ। 60 वर्षीय श्रेष्ठ सहित 3 जना पुरुषहरूले ती 11 वर्षीय बालिकालाई गत 1.5 महिनादेखि पटक पटक र फरक फरक स्थानमा लगेर यौन शोषण गरेका थिए। पश्चिम नवलपरासीका प्रहरी प्रमुख एसपी लालमणि आचार्यले बताउनुभयो, आरोपित मध्येका एकजनाले अपराकृतिक यौन आनन्द लिने गरेको दावी गरेको जनाइएको छ।
एउटै व्यक्तिले गरेको प्रयासले भएको परिवर्तनप्रति अधिकार कर्मीहरूले खुसी व्यक्त गर्नुभएको छ। गुल्मीका नागरिक अधिकार कर्मीहरूले जिल्ला प्रशासन कार्यालय गुल्मीले एक वर्षमा नागरिकलाई दिने सुशासनमा परिवर्तन ल्याएको बताउनु भएको हो।
गुल्मीका नागरिक अधिकार कर्मीहरूले जिल्ला प्रशासन कार्यालय गुल्मीले एक वर्षमा नागरिकलाई सुशासन दिने कुरामा परिवर्तन ल्याएको कुरा बताएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले एक वर्षमा गरेका कार्यक्रमहरू सार्वजनिक कार्यक्रममा नागरिक अधिकार कर्मीहरूले प्रशासनले गरेको सुधारको सिखो गर्न आग्रह गरेका थिए। नागरिक अधिकार कर्मीहरू पदमप्रसाद पाण्डे, विष्णु भण्डारी, हिरा कुँवर, विनोद पाण्डे, गुणानिधि शर्माले एक कार्यालयले गरेका सुधारका कामहरू अरू कार्यालयले पनि सिको गर्नुपर्नेमा जोड दिएका छन्। अधिकार कर्मीहरूले सेवाग्राहीले चाहेको सेवा जिल्ला प्रशासनले प्रदान गरेकोले यसको सिको अरू कार्यालयले गरे नागरिकले शास्ति बेहोर्नु नपर्नेमा जोड दिएका छन्। प्रशासनले भर्याङको माथिल्लो सिँढीबाट सफा गरेकाले यस्तै सफा गर्ने काम अरू कार्यालयले गरे नागरिकले सुशासनको अनुभूति गर्न सकिने बताएका छन्। अधिकार कर्मीहरूले प्रशासनको कार्यालय प्रमुखको बैठकमा प्रशासनले गरेका सुधारका कामहरू जिल्लाका हरेक कार्यालयहरूमा हुनुपर्ने वातावरण बनाउन आग्रह गरेका छन्।
विगतका वर्षहरूमा धेरै सुझावहरू दिएका थियौँ, जुन सुझावहरू मैले व्यक्तिगत रूपमा प्रशंसा गरेको होइन, धेरै सिडिओ साहबहरूसित हामी बसेर मिटिङ गऱ्यौँ, धेरैले रियलाइज पनि गर्नुभयो। तर पौडेल सर आइसकेपछिको सायद तुरुन्तै ती हामीले दिएका धेरै सुझावहरू कार्यान्वयनमा पनि आए। सबैभन्दा मेन चाहिँ सहायता कक्ष जुन प्रभावकारी रूपमा सञ्चालन भएको छ, यसले धेरै राम्रो म्यासेज चारैतिर गएको छ।
जिल्ला प्रशासनले जुन चाहिँ माथिबाट उपल्लो तहबाट बढार्ने काम गर्यो, यस्तै जिल्लाका हरेक कार्यालयमा हुन जरुरी छ।
चाहिँ एउटा नागरिकताको विषय होइन, अर्को कुरा यो बिचौलियाहरूको यो करप्सनलाई चाहिँ कन्ट्रोल गर्ने विषय मलाई एकदम जेन्युन लागेको छ। म आफै मेरो पासपोर्ट बनाउन आउँदाखेरि करिब एक महिना जति भयो, मैले पहिला चाहिँ धेरै शुल्क लिएको गुनासो पाउँथेँ नागरिकहरूबाट। उहाँले 300 भन्नुभयो, होइन भाइ 300ले त पुग्दैन होला, पहिला पहिला त धेरै जस्तो लाग्थ्यो, के हो यो भनेर भनेपछि होइन यो अहिले रेट नै यही हो, होइन प्रशासनले तोकेको रेट नै यही हो भनेर म आफैले स्वयं 300 तिर्दा पनि मलाई एकदम गर्व महसुस भएको।
कार्यालयले एक वर्षमा गरेका कामहरूको बारेमा प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले विभिन्न कार्यालय प्रमुख, नागरिक अधिकार कर्मी, पत्रकारहरूको सहभागितामा सार्वजनिक गर्नुभएको थियो। अधिकार कर्मीले नागरिक मैत्री सेवा र सेवाग्राहीको सहजताको लागि जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिक सहायता कक्ष स्थापनादेखि हुलाक टिकट जस्ता सामान्य वितरणले सेवाग्राहीलाई ठूलो राहत भएको बताउनु भएको थियो।
गुल्मी जिल्ला र बागलुङ जिल्लाको सिमानामा पर्ने कृत्रिम तुरतुरे ताल फुटेर 50% पानी बगेको छ।
पानीको चाप बढेपछि सोमबार राति 2 बजे तालको पानी फुटेर बग्न थालेको हो। करिब 7 घण्टा थुनिएर बनेको ताल एकैपटक नफुट्दा बडीघाट खोलाको तटीय क्षेत्रमा अरू क्षति भएको छैन। ताल फुटेसँगै बडीघाट गाउँपालिकाको भीमगिठी अन्तर्गत मध्य पहाडी लोकमार्ग सडकको 200 मिटर पक्की मोटर बाटो समेत बगाएको छ। बाटो बगाउँदा गुल्मी हुँदै बागलुङ बुर्तिवाङ सडक अवरुद्ध बनेको छ। बाटो बगाउँदा त्यस स्थानका स्थानीयलाई पैदल यात्रा गर्न पनि बन्द भएको छ। वैकल्पिक सडक समेत नभएको अवस्थामा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएपछि त्यहाँका शास्ति भएको छ। बाटो अवरुद्ध भएपछि त्यस स्थानमा खाद्यान्न लगायत अरू उपभोग्य सामग्रीको अभाव हुने देखिएको छ। बाटो मर्मत गर्न धेरै समय लाग्ने देखिएको छ। गत वर्षको भदौमा पहिरोले बनेको ताल एक वर्षपछि फुटेको हो। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 7 र ढोरपाटन नगरपालिका वडा नम्बर 1 को तुरतुरे भन्ने स्थानमा चट्टान सहितको ठूलो पहिरो खोलामा खसेर ताल बनेको थियो। गत वर्ष पनि पहिरोले तालसँगै मध्य पहाडी लोकमार्ग अवरुद्ध बनाउँदा झण्डै 2 महिनापछि सडक सुचारू गरिएको थियो। ताल फुटेपछि अहिले करिब 50% पानी खोलामा बगेको छ। सडक अवरुद्ध भएको मध्य पहाडी लोकमार्गका विषयमा आयोजनाका इन्जिनियरहरूसँग परामर्श भइरहेको बागलुङका प्रमुख जिल्लाधिकारी लुकबहादुर छेत्रीले बताउनुभयो। ताल फुटेपछि रातिदेखि नै सञ्चार माध्यमहरू र प्रहरी टोलीले तटीय बस्तीमा सावधानी अपनाउनको लागि अनुरोध गरेका थिए।
एनएमबी बैंक तम्घास शाखाले रेसुङ्गा बहुमुखी क्याम्पसलाई पुस्तकालय स्थापना गर्नको लागि 1 लाख बराबरको कम्प्युटर हस्तान्तरण गरेको छ।
संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत पुस्तकालयमा कम्प्युटर उपलब्ध गराएको तम्घास शाखाका प्रबन्धक प्रवीण अधिकारीले जानकारी दिनुभयो। पछिल्लो समय पुस्तकालयमा इमेल र इन्टरनेटको माध्यमबाट विद्यार्थीले धेरै कुरा सिक्ने भएकोले ई लाइब्रेरी स्थापना गर्न लागेको क्याम्पस प्रमुख हरिबहादुर खत्रीले बताउनुभयो। एनएमबी बैंकका प्रदेश 5 प्रमुख सुरेन्द्रमान महर्जनले बैंकले समाजमा सकारात्मक भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले सामाजिक उत्तरदायित्व सबै व्यक्ति र संस्थाले गर्न सके समाजको सकारात्मक विकास र परिवर्तन हुने उल्लेख गर्नुभयो। रेसुङ्गा बहुमुखी क्याम्पसका प्रमुख हरिबहादुर खत्रीलाई एनएमबी बैंक प्रदेश 5 का प्रमुख सुरेन्द्रमान महर्जनले 3 सेट कम्प्युटर हस्तान्तरण गरेको एनएमबी बैंक तम्घास शाखाले जनाएको छ।
पाल्पाको पूर्वखोला गाउँपालिकामा खानेपानीको समस्या समाधान भएको छ। खानेपानीको समस्या समाधान भएपछि स्थानीयवासीहरू खुसी भएका छन्।
गोर्खा वेलफेयर ट्रस्टको रु 19,02,500 तथा स्थानीयको जनश्रमदान रु 37,79,076 बराबरको जनश्रमदानमा निर्माण सम्पन्न भएको खानेपानी योजनाको प्रदेश नम्बर 5 का प्रदेश सांसद नारायण आचार्यले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। खानेपानी आयोजनाको उद्घाटन गर्दै खानेपानीको मूलको संरक्षणका निम्ति रुख बिरुवा रोप्नु र हुर्काउनु पर्ने बताउनुभयो। उहाँले गाउँपालिकाभरि नै एक घर एक धारा अभियान सफल पार्न सरकारको योजना रहेको जोड दिँदै यस्ता विभिन्न विकास निर्माणको योजना पूरा गर्दै गएमा 5 वर्षभित्र समृद्धिको महसुस हुने समेत बताउनुभयो। प्रदेश सांसद आचार्यले खानेपानीको समस्या समाधानसँगै अब पूर्व खोलामा महिलाहरूको जीवन स्तरमा समेत परिवर्तन आउने बताउनुभयो। सफा र स्वस्थ पानी घर घरकै धारामा आएपछि कामधन्दामा समेत सहज हुने उहाँको भनाइ थियो। 7000 घनमिटरका दुईवटा सेफ्टी ट्याङ्की र 4000 घनमिटरका ट्याङ्कीमा दुईवटा मूलको पानी जम्मा गरेर पूर्व खोला गाउँपालिका वडा नम्बर 3 द्वारीगौडाको वृत्त बजार क्षेत्रका 49 घरधुरीमा खानेपानी सुविधा पुर्याइएको छ। विभिन्न खोल्सा खोल्सीका कुवाको पानी गाग्रीमा बोकेर जीवन निर्वाह गरेका त्यस क्षेत्रका नागरिक खानेपानी योजना पूरा भएर घर घरमै धारामा पानी आएपछि दङ्ग परेको वडा नम्बर 3 का वडा अध्यक्ष नीलकण्ठ भट्टराईले बताउनुभयो।
अन्त्यमा एक खेल समाचार। मलेसियाको राजधानी क्वालालम्पुरमा सम्पन्न इन्टरनेसनल तेक्वान्दो च्याम्पियन प्रतियोगितामा नेपालले 2 स्वर्ण, 2 रजत र 1 कांस्य पदक प्राप्त गरेको छ।
कोलालम्पुरको जुएरा मैदानमा साउन 17 गतेदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत गिरोगीतर्फ रिमा खत्री 26 केजीतर्फ स्वर्ण पदक हात पारिन् भने त्यस्तै आयुष ढुङ्गेलले 38 केजीतर्फ गिरोगीतर्फ स्वर्ण र पुष्पेतर्फ रजत प्राप्त गरेका छन्। हेमकला जिरेलले रजत पदक हात पारिन्। प्रतियोगिताको फुस्पे विधामा चन्दु साईले काँस्य पदक हात पारिन्। बाराको निजगढ 8 का पेमा सिद्धि लामाको नेतृत्वमा मलेसिया पुगेको टोलीमा इन्टरनेसनलतर्फ जितसिंह लामा, टिम प्रशिक्षक गणेश कुमार पाण्डे, व्यवस्थापकमा केशव कुमार लामा रहेका छन्। प्रतियोगितामा नेपालसहित जापान, कोरिया, चीन, ब्राजिल लगायतका देशको सहभागिता रहेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बागलुङ पहिरोमा मृत्यु हुनेको संख्या 3 पुग्यो, 4वटा घर पूर्ण रूपमा क्षतिग्रस्त। बाल अधिकार कर्मीबाटै गुल्मीमा बालिका बलात्कृत घटनाको विषयमा म्याद थप गरी अनुसन्धान जारी। प्रशासनको सेवाप्रति सेवाग्राहीदेखि अधिकारकर्मीहरू सन्तुष्टि, प्रशासनले गरेको सुधारको सिको गर्न आग्रह। र मलेसियामा सम्पन्न तेक्वान्दो प्रतियोगितामा नेपाललाई 2 स्वर्ण। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।